यो पनि सुन्नुहुन्छ कि यो त नसुनौँ है, यसलाई चाहिँ अलग राखौँ, यसलाई अलिक घटाइदिनु पर्यो। अच्छा, हेलो, नमस्कार, नमस्कार, गुड मर्निङ DXN पनि भन्न चाहन्छु। र सर्वप्रथम यहाँहरू माझमा र म आज छुट्टीको दिन, आज सन्डेको दिनमा चाहिँ मेरो ड्युटी पनि थिएन र त्यस कारणले आज म रुममै बसिरहेको छु र त्यसैले चाहिँ आज कतै यात्रातिर पनि पुग्न सकिरहेको छैन। र त्यस कारणले चाहिँ हैन, किन भन्दाखेरि यहाँ अहिले मलेसियामा यो कोभिड-19 को चाहिँ एउटा सङ्क्रमित पनि एकदम बढ्दै गइरहेको पनि छौँ र त्यस कारणले हामी सकेसम्म चाहिँ हैन, हामी बाहिरको रूपमा पनि हामी त्यति हिँड्न पनि हुँदैन। र त्यस कारणले चाहिँ म आज चाहिँ छुट्टीको सदुपयोगलाई चाहिँ केही सदुपयोग गरौँ भनेर थोरै मेरो आफ्नै होस्टेलबाटै म थोरै केही भिडियो बनाउन गइरहेको छु हजुरहरूको माझमा र DXN प्रडक्टहरूको बारेमा थोरै केही आफूले पाएको अनुभवदेखि र हामीमा सबैभन्दा मानिसको जीवनमा के हुनुपर्छ, सबभन्दा महत्त्वपूर्ण हाम्रो स्वास्थ्य नै अति ठुलो कुरा हो। र त्यस कारणले म ढिलो नगरिकन मेरो आफ्नो छोटो मिठो नाम परिचय गर्न चाहन्छु। र मेरो नाम भीमबहादुर गुरुङ र हाल मलेसिया जोहोर बारू आइरितम केलेतान कम्पनीमा कार्यरत छु। र मेरो घर नेपाल गोर्खा लाप्राक धार्चे गाउँपालिका 4 मा पर्छ। र विगत मलेसिया चाहिँ एकदमै लामो समयदेखि नै बसिबास छु भन्नु पर्यो है। र विगतको चाहिँ अब भनौँ न एकदम लामो नै भइसकेको र यो भनिराख्नु पर्दैन, हजुरहरूलाई पक्कै पनि थाहा छँदैछ हैन। र म कतिकै यहाँ चाहिँ अब बसिबास कति भयो के भयो भन्ने कुराहरू हैन, विगत लामो समय भनेपछि त अब हैन, अब हामीले डिटेली रूपमा भनिराख्नु पनि पर्दैन। त्यस कारणले आज खुसी लाग्यो। र अब हामी सबैभन्दा मेन कुरो अब जुन अहिले विश्वभरमै एकदमै यो कोभिड-19 ले एकदम चाहिँ त्रासमा चाहिँ हैन रहिरहेछौँ हामी हैन, छटपटिरहेछन् हैन। तैपनि हामी सकेसम्म यसलाई केही पनि होइन भन्ने एउटा चाहिँ यो खालको जिज्ञासाहरू कहिले पनि हामीले राख्नु पनि हुँदैन। र किनकि आफ्नो स्वास्थ्यको लागि हामी आफैमा एकदमै चाहिँ सेफ्टी हुनुपर्छ, एकदम सुरक्षित हुनुपर्छ हैन। र सबभन्दा मेन हामीमा एकदमै सेफ्टी हुनुपर्छ। त्यस कारणले आदरणीय मित्रहरू, म तपाईँहरूकै माझमा आज थोरै भिडियो बनाउनको निमित्त पनि आज म बसेको अवस्थामा चाहिँ अब यहाँतिर चाहिँ अब टक्क यहाँ मैले चाहिँ अब DXN को चाहिँ जुन यहाँ चाहिँ अब मैले DXN कम्पनीबाट उत्पादन गरेको चाहिँ दैनिक तपाईँ हाम्रो मानव शरीरको लागि अत्यन्तै हामीले महत्त्वपूर्ण प्रयोग गर्नुपर्छ, नियमित रूपमा हामीले खाइराख्नुपर्छ हैन। एकदमै अर्ग्यानिक प्रोडक्ट जो कि हाम्रो DXN company तातो डक्टर फाउन्डरले चाहिँ उत्पादन गरिएको तपाईँ हाम्रो मानव शरीरको लागि चाहिँ नभई नहुने चिजहरू हैन मसँग छौँ आज हैन। अब यहाँतिर हजुरहरूलाई देखिरहनु भएको छ है, एकदमै चाहिँ एउटा आजी जेलहरू। र म चाहिँ यसलाई चाहिँ अब सबै चिजहरू मिक्स गरेर म अब पानीमा घोलेर खाँदैछु। र त्यस कारणले हजुरहरूले पनि सकेसम्म एउटा DXN क्षेत्रमा आबद्ध भइसकेपछि हामी के गर्नुपर्छ कि हामी DXN क्षेत्रमा चाहिँ हामी चाहिँ दर्ता मात्रै भएर चाहिँ त्यतिकै हामीले चाहिँ नचलाइकन त्यतिकै राख्दा राम्रो कि या त हामीले चाहिँ दैनिक उपभोगको लागि चाहिँ हामीले चाहिँ थोरै बजारलाई चाहिँ चेन्ज गरेर चाहिँ एउटा हरेक एउटा कोल्ड केयरहरूदेखि हैन, कोल्ड केयरहरूदेखि लिएर अथवा चाहिँ ब्रसहरूदेखि लिएर हैन, सर्फहरू साबुनहरूदेखि लिएर सरफहरूदेखि लिएर हैन, हरेक चिया कफीहरूदेखि लिएर चाहिँ तपाईँ हाम्रो एउटा डिस्ट्रिब्युटर एउटा 9वटा चाहिँ मेम्बर कोड नम्बर हुन्छ हैन। र त्यस मेम्बर कोड नम्बरबाट चाहिँ त्यस मेम्बर कोड नम्बर चाहिँ यहाँ तपाईँहरूले देखिरहनु भएको छ होला। मेरो नाम छ अनि यहाँतिर छ हैन। र मेरो नाम छ यहाँ भीमबहादुर गुरुङ र मेरो विश्वको एउटा चाहिँ मैले जहाँ जस्तो सुकै अवस्थामा रहेर पनि मैले नियमित आफ्नो स्वास्थ्यको लागि मैले प्रयोग गर्न सक्ने एउटा डिस्ट्रिब्युटर कोड नम्बर छ 011529713 छ है। मेम्बर नेम भीमबहादुर गुरुङ र स्पोन्सर नेम जगबहादुर गुरुङ भनेपछि र जसले मलाई आज यस डिएक्सन क्षेत्रमा आबद्ध गरिदिनु हुने मेरा आदरणीय अग्रज गुरु बाजे हैन, उहाँले गर्दाखेरि नै मलाई यस क्षेत्रसम्म आउन सफल भएको छौँ र उहाँको नाम जगबहादुर गुरुङ स्टार डायमन्ड, जो एउटा एकदम चाहिँ भनौँ न एउटा एकदमै अनपढ व्यक्ति हैन, कैयौँ दोस्रो चरणमा मलेसिया केही आफ्नो स्वास्थ्यको लागि केही गर्छु, म मलेसियाको वातावरण केही बुझ्छु र यहाँको खानपिनदेखि यहाँको हावापानीदेखि म केही बुझ्छु, म केही अनुभव गर्छु भनेर उहाँ चाहिँ अचानक मलेसिया प्रवेश हुनुभयो र प्रवेश हुनु साथसाथै उहाँले चाहिँ केही समय केही सालपछि एउटा डिएक्सन कम्पनीमा आबद्ध गरिदिनु भयो र सँगसँगै उहाँले पनि मलाई त्यसरी नै एउटा चाहिँ डिएक्सन क्षेत्र एउटा यस्तो छ, तपाईँ हामीले सबैजना हामी मिलेर गर्नुपर्छ, हामी आफ्नो स्वास्थ्यको लागि हामी खानुपर्छ, हामी प्रयोग गर्नुपर्छ गाउँले भनेर उहाँले चाहिँ भन्नुभयो। र उहाँले भन्दाखेरि म एउटा एकदमै घमण्डी गर्थ्यो हैन, एकदमै एउटा जिद्दी गर्थ्यो, किनकि मैले डिएक्सन हिजो गरेर छोडिदिएको मान्छे म किन फेरि तपाईँहरूको चाहिँ उसमा चाहिँ किन लाग्नु पर्यो, म किन गर्नुपर्छ है, म गर्दैन, तपाईँहरू गर्नुहोस्, म गर्दैन, म त हिजो गरेर चाहिँ अगाइसकेको मान्छे हो, मैले हिजो जे जे गर्नु गर्यो, डिएक्सन सबै थाहा छ, सबै कुरा मैले पनि गरेको छौँ, मैले पनि खाएको छौँ भन्ने एउटा त्यो खालको एकदमै जिद्दी घमण्डी गर्थ्यो भन्दाखेरि आज हेर्नुहोस् वास्तवमा चाहिँ जीवनमा हामीले गर्नै पर्ने हिजोको दिनमा चाहिँ हामीले त्यसलाई चाहिँ एउटा चाहिँ एकदम भित्रको रूपदेखि एउटा चाहिँ हैन एकदमै रहस्यदेखि नै हामीले बुझ्नुपर्ने रहेछौँ। त्यस कारणले गर्दाखेरि नै हामी नबुझेको कारणले पनि हामी एउटा पछाडि भएको हुन्छौँ। त्यस कारणले चाहिँ आज म पनि त्यही एउटा मलेसियाको चाहिँ भनौँ न 64 रिङ्गेटदेखि 84मा चाहिँ म जोइन भएको, 84 रिङ्गेटमा जोइन भएको थियो भन्दाखेरि अहिले चाहिँ हैन 64 र 87 सम्म चाहिँ पुगिरहेछन् है। अनि त्यति पुगिरहेका छौँ, हामीले हाफ फुलमा पनि हामीले जोइन गर्न सकिन्छौँ। र उहाँले मलाई त्यसरी जोइन गर्दै क्रममा चाहिँ मैले पनि दैनिक मेरो आफ्नो स्वास्थ्यकै कारणले चाहिँ म केही एउटा रोगीबाट केही निरोगी बन्न चाहन्छु र ममा भएको कमी कमजोरहरूलाई म केही आफ्नो आवाजलाई म केही सिक्न चाहन्छु, म केही परिवर्तन गर्न चाहन्छु र म मात्र स्वास्थ्य नभइकन मेरो आफ्नो घर परिवारलाई पनि म केही चाहिँ एउटा रोगीबाट केही निरोगी बनाउन चाहन्छु भन्ने एउटा त्यो खालको हिसाबले मैले विचारलाई चेन्ज गरिदियो। त्यसलाई परिवर्तन गरेपछि मैले चाहिँ दैनिक मैले जिरोबाट सुरुवात गर्दा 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 गर्दै जाँदाखेरि कन्टिन्यू निरन्तर निरन्तर दिँदा दिँदै मैले जिरोबाट चाहिँ डिएक्सन कम्पनीबाट पहिलो खुड्किला स्टार एजेन्ट भन्ने पद प्राप्त पाइसकेँ र त्यसपछि स्टार एजेन्ट भन्ने पद प्राप्त पाइसकेपछि फेरि त्यसपल्ट दोस्रो चरणमा एउटा स्टार रुबी भन्ने पद पनि मैले प्राप्त गरिसकेँ। र अबको केही समयपछि मेरो पनि एउटा केही विश्वको एउटा इन्टरनेसनलको एउटा नाम राख्ने चाहिँ मेरो पनि एउटा एकदम चाहना छौँ हैन। हामी केही धन सम्पत्ति कमाउन नसके पनि एउटा तपाईँ हाम्रो आफ्नो नाम कमाउने भनेको एउटा एकदमै महत्त्वपूर्ण ठुलो कुरा हो। त्यस कारणले चाहिँ म अहिले स्टार रुबी हुनु पाउँदा म एकदमै एकदमै म आफैलाई गर्व लाग्छ, एकदमै खुसी लाग्छ हैन। त्यस कारणले मलाई जति शब्द समस्या परिस्थितिहरू आए पनि र म त्यसमा कहिले पनि म चाहिँ निराश भएर म पछाडि हट्न चाहँदैनौँ र सकेसम्म म यसरी नै कन्टिन्यू हिसाबमा म एकदमै निरन्तर निरन्तर दिनेछौँ। र जसले मलाई यो डिएक्सन अवसर देखाइदिनु हुने मेरा अपलाइन स्पोन्सर जगबहादुर गुरुङ सरलाई चाहिँ म अझै पनि म फेरि पनि म एकदमै उहाँलाई चाहिँ एकदम सम्मान गर्न चाहन्छु एकदमै, किनकि उहाँकै कारणले गर्दाखेरि आज छुट्टीको समयमा पनि यसरी चाहिँ बसेर आफ्नो आवाजहरूलाई केही सेयरिङ गर्न पाउँदा अत्यन्तै खुसी लाग्छ। यो तपाईँ हाम्रो एउटा एकदम भित्र आत्मादेखि चाहना गर्नुहोस्, कहिले पनि हामी बहाना नगर्नुहोस्। बहानाले मात्र तपाईँ हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि तपाईँ हाम्रो भविष्य, तपाईँ हाम्रो समयलाई मात्र बर्बाद हुन्छ भन्ने हामी केही पाउनको लागि केही घुमाउनुपर्छ, केही सिस्टममा हामी आबद्ध भएर एउटा निरन्तरता, निरन्तर सङ्कष्ट मेहनत गर्नुपर्छ, धैर्यता गर्नुपर्छ हैन। र त्यस कारणले चाहिँ कुनै पनि फल पाउनको लागि हामीले दुःख नगरिकन त्यतिकै फल पाउँदैन। त्यस कारणले चाहिँ म यहाँहरूको माझमा आज एकदमै यहाँतिर मसँग छौँ आरजी जेलहरूदेखि लिएर हरेक चिजदेखि लिएर यहाँतिर छन् हैन, भेनिक्रिटदेखि लिएर हैन, सबै चिजदेखि लिएर कोलगेटदेखि लिएर हैन, र त्यस्तै तपाईँको मरेन्जी जुसदेखि लिएर हैन, तपाईँको अनि माइको भिजीदेखि लिएर हैन, माइको भिजीदेखि लिएर यहाँतिर देख्न सक्नुहुन्छ तपाईँहरूले हैन। यो अहिले म सबै यो चिजहरू चाहिँ म मिक्स गरेर खानेछौँ, तपाईँहरूले हेर्दै जानुहोला। हजुरहरूले पनि यसरी नै बनाएर खानुहोला पक्कै पनि हैन। मलाई पूर्ण आशा लिएको छु पक्कै पनि हजुरहरूले आफ्नो स्वास्थ्यको लागि यसरी नै खाइराख्नु भएको छौँ भन्ने एउटा यो कुराहरू हामीले थाहा छँदैछन्। हामी सबैजनाले खानुपर्छ, हामी सबैजनाले प्रयोग गर्नुपर्छ तपाईँ हाम्रो स्वास्थ्यको लागि हैन। र त्यही भएर चाहिँ हामी सकेसम्म हामी कहिले पनि हामी आफ्नो स्वास्थ्यलाई म एकदमै ठिक छु हैन, म एकदमै चाहिँ मेरो स्वास्थ्यलाई एकदमै राम्रो छु भनेर हामी कहिले पनि हामी जिद्दी चाहिँ नगरौँ हैन। किनकि जीवन भनेको एकछिनको हाँसखेल हो है आदरणीय मित्रहरू, जीवन भनेको एकछिनको हाँसखेल मात्र हो। कुन बेला के हुन्छ कुन बेला के हुँदैन त्यो कसैलाई थाहा हुँदैन। त्यस कारणले सकेसम्म हामी कसैको नजरमा कहिले पनि हामी नराम्रो नहुनुहोस् हैन। हामी सकेसम्म एउटा एकदमै हाम्रो सोच विचारलाई चाहिँ एउटा सकारात्मक सोच र विचार लिएर हामी अघि बढ्नुपर्छ। त्यस कारणले म अब थोरै यहाँ चाहिँ रेस्टरुम पाउडर यहाँ देखिरहेछ, यो पाउडर पनि म हाल्दैछु। आज सबैको मिक्स गरेर म चाहिँ एकदम खान मन लागिरहेछ। त्यस कारणले हामी सकेसम्म चाहिँ हाम्रो दैनिकको लागि यो एकदम खान पर्ने अति आवश्यकता छौँ। त्यस कारणले हामी सबैजनाले यसरी खानुपर्छ है। यो चाहिँ जुन डिएक्सन कम्पनीबाट बनाएको एकदमै अर्ग्यानिक फुड सप्लिमेन्ट है। त्यस कारणले हामी चाहिँ यो चाहिँ एकदमै जीवनमा नभए नहुने चिज हामी खानै पर्छ के एकदमै। कहिले पनि म मेरो स्वास्थ्य एकदम राम्रो छु, म एकदमै ठिक छु भनेर हामी कहिले पनि हामी जिद्दी नहुनु सकेसम्म हैन। एकदमै हामी आफ्नो स्वास्थ्यलाई माया गर्नुपर्छ। यदि तपाईँ हाम्रो स्वास्थ्य नै राम्रो छैन भने हाम्रो घर परिवारको स्वास्थ्य पनि राम्रो हुँदैन है। यदि तपाईँ हाम्रो स्वास्थ्य राम्रो भयो भने हाम्रो घर परिवार पनि सबै चिज राम्रो हुन्छ हैन। त्यस कारणले अब यसलाई चाहिँ म यता राख्नेछु, यतातिर राख्नेछु। अब माइक्रो भिजी, अब यो चिजहरू सबै हाम्रो शरीर, हाम्रो जुन हाम्रो शरीरभित्र जमिरहेको एउटा बोसो होइन, यो बोसोहरूदेखि लिएर होइन, यहाँ एक चम्चा हाल्छु म चाहिँ, एक चम्चा हाल्छु, एक चम्चा हाल्यो। त्यसपछि यहाँ कर्डिसेप पाउडर जुन यार्सागम्बाबाट उत्पादन गरेको है, यार्सागम्बाबाट उत्पादन गरेको यो पनि एक चम्चा हाल्नु पर्यो, एक चम्चा, एक चम्चा, एक चम्चा, एक चम्चा। त्यसपछि मरेन्जी जुस यसलाई चाहिँ घोलेर हाल्नु पर्यो। मरेन्जी जुस चाहिँ म 2 चम्चा हाल्छु, या 2 बिर्को हाल्छु। यो चाहिँ एकदमै कडा हुन्छ कि है, गुलियो हुन्छ। मलाई चाहिँ यो चाहिँ खुब मजा लाग्छ कि यो चाहिँ है। ड्युटीबाट आउनु बित्तिकै 2 बिर्को घुरुप घुरुप तान्ने होइन, क्या मिठो लाग्छ कि है। गर्मी पनि अलिअलि भएको जस्तो लाग्यो, पसिना पुस्नु पऱ्यो। त्यसपछि जेललाई चाहिँ म यसरी, योलाई चाहिँ क्याप्सुल हो यो चाहिँ, यो क्याप्सुललाई चाहिँ निकालेर म यसरी हाल्दैछु है, यसरी हाल्दैछु, यसरी हाल्दैछु। तिन तिन क्याप्सुल मात्रै हाल्छु, धेरै नहाल्ने होइन, तिन तिन क्याप्सुल हाल्छु। एकदमै हाम्रो स्वास्थ्यको लागि हामीले यसरी बनाएर खानुपर्छ। हामी कहिले पनि आफ्नो स्वास्थ्यको लागि पनि हामी कहिले बहाना नगरिकन नबसौँ। आदरणीय सर मिस म्याडमहरू, जो कोही पनि अनमेम्बर मेम्बर हुनुहुन्छ होइन, सम्पूर्ण आदरणीय अग्रज ग्रेट सर मिस म्याडमहरू, सम्पूर्ण star agent, star ruby, star diamond लगायत अन्य सर मिस म्याडमहरू र सबभन्दा महत्त्व नै हाम्रो जीवन हो होइन। यदि हामीसँग यो दुनियाँ धरतीमा यो जीवन नै छैन भने हामीले केही पनि गर्न सकिँदैन। सधैँभरिको लागि हाम्रो जीवन अन्धकार हुनेछौँ। त्यस कारणले दुनियाँमा बाँचुन्जेलसम्म हामीसँग एक मुठी सास छौँ, ती एक मुठी सास नटुट्नु जेलसम्म हामी सकेसम्म एकदमै हामी हेल्थी बनाउनु पर्छ है आदरणीय मित्रहरू। र पानी फेरि हाल्छु म, पानी पनि गएछ, पानी तातो हाल्दैछु, पानी तातो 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 पानी त अलिक गएको जस्तो छ त यो त पानी त के हो है, पानी गएको जस्तो छ। अब यसलाई यस्तो घोल्ने हो, यस्तो मजाले, यस्तो मजाले घोल्ने हो यसलाई, यस्तो मजाले घोल्ने हो यसलाई चाहिँ। यहाँ हेर्नु त, DXN organic product, RG gel, mushroom powder, मरेन्जी juice, Colgate चाहिँ हालेन, कोलगेट चाहिँ अलि पछि हाल्नुपर्छ। अब यो सबभन्दा मेन भनेको चाहिँ अब हाम्रो मानव शरीरमा एकदमै इम्पोर्टेन्ट खाजाको रूप, खानाको रूपमा चाहिँ हामीले यो खान सकिन्छौँ, किनकि यो राजा यो रानी है, रातो च्याउबाट उत्पादन गरेको गानो धर्म मलेसियामा भन्छन् यहाँको बासिन्दाहरूले, चिन्दावाङ मेरा है, नेपालमा भन्छ रातो च्याउ, विश्वमा चाहिँ अब गानो धर्म भनेर अब चिन्ने गरिन्छन् यसलाई चाहिँ होइन। एकदमै राम्रो यो 90 दिनभित्रमा चाहिँ उत्पादन गरेको छिपेको च्याउको पात होइन, च्याउको पातबाट उत्पादन गरेको यो चाहिँ 90 दिनभित्रमा भने यो रानी चाहिँ 18 दिनभित्रमा जुन कलिलो च्याउको जरा उत्पादन गरेको यो चाहिँ 18 दिनभित्रमा चाहिँ है। त्यस कारणले यो दुईटा चाहिँ अनिवार्य हामीले प्रयोग गर्नुपर्छ हाम्रो स्वास्थ्यको लागि, एकदमै हेल्दी है। एक दुई दिन मात्रै खाएर DXN प्रडक्टलाई है राम्रै हुँदैन, पैसा मात्रै मागो भनेर हुँदैन। तपाईँ हामीले बुझ्नुहोस्, एक महिनादेखि एक दिनदेखि एक महिनासम्म तपाईँ हामीले कन्टिन्यू रूपमा खानुहोस् होइन।
2-3 क्याप्सुल अथवा 3-3 क्याप्सुल हैन, किनकि मैले पनि यसबाट नै मैले धेरै अनुभवहरू पाएको छौँ है। र सबै प्रोडक्टले त मलाई अनुभव पाएको छैन। आरजी जेल र कोलकेयर हैन, अनि अर्को यहाँ छ, अर्को यहाँ छ, अर्को यहाँ छ जिमिन चक्लेट। यो जिमिन चक्लेट, यो जिमिन चक्लेट भनेको मलाई यस्तो लभ परेको छ कि यो जिमिन चक्लेटसँग है। हिजोको दिनमा चाहिँ मैले चाहिँ हैन, अब चुरोट चाहिँ मैले दिनमा 2 बट्टासम्म खान्थ्यो भन्दाखेरि हैन, चुरोट चाहिँ दिनमा 2 बट्टा खान्थ्यो भन्दाखेरि अहिले त्यो चुरोट सोर्ती खैनी पान परागहरू कहाँ गयो है, कहाँ गयो? म एकदमै अचम्म लाग्छ म त, अरे बाफ्रे भगवान्, म त किनकि सबैभन्दा नै मेन कुरो महत्त्वपूर्ण कुरा आफैमा विश्वास गर्नुहोस्। मेरो आफ्नो दिमागको माइन्डलाई चाहिँ म जसरी भए पनि म यसलाई चाहिँ चेन्ज गर्छु, किनकि यसले चाहिँ मलाई कतिसम्म चाहिँ हानिकारक गरिरहेको छ, यसले चाहिँ मलाई कति समस्या चाहिँ हाम्रो शरीरभित्र चाहिँ, मेरो शरीरभित्र चाहिँ यसले कति प्रब्लम गरिरहेको छ भन्ने कुरा हामी आफैले कसैले पनि यो सोचेको छैन क्या। त्यस कारणले यहाँतिर हेर्नुहोस्, मैले यो खाएको जुन होइन, यो सबै खाइसकेको है, यो खाली प्याकेटहरू हो, नयाँ पनि छन् है, यहाँ खाँदै क्रममा छौँ है। अब यो चिजहरू तपाईँहरूले देखिरहँदाखेरि होइन कस्तो कस्तो लाग्ला होइन, किनकि मलाई फ्याल्न पनि मन लाग्दैन यो है, फ्याल्न पनि मन लाग्दैन है। मलाई एकदमै यो जुन यो चिजहरू, यो प्लास्टिकहरू फ्याल्यो भने मलाई एकदम दया लाग्छ कि है। त्यही भएर चाहिँ म चाहिँ यो जिमिन चक्लेटको प्याकेटहरू चाहिँ म सबै यसरी चाहिँ म चाहिँ जम्मा पारेर राख्छु है। त्यही भएर यो चाहिँ मेरो एकदमै बेस्ट हो है, किनकि यो चाहिँ नभए नहुने, एकदमै मलाई चाहिँ यो नै भएन भने मेरो मनै एकदमै कस्तो कस्तो भतपति बोल्ने होइन। हिजोको दिनमा चाहिँ मैले 2 बट्टा चुरोटले पनि नपुगेर चाहिँ होइन, अरू साथीभाइहरूसँग चाहिँ मैले पैँचो मागेर खान्थ्यो है, त्यसरी मागेर खान्थ्यो भन्दाखेरि आज हेर्नुहोस् त्यो अवस्था छैन। भात खायो, भात खाइसकेपछि टक्क यो एउटा चक्लेट हाल्यो, एकदम अनन्त फ्रेस फ्यान्टास्टिक हुने के है। अब हिजोको दिनमा चाहिँ त्यो चुरोट खाँदाखेरि त्यो चुरोट खाइसकेपछि एकदमै हुन्थ्यो होइन, एकदमै अब चाहिँ अब खोकी लाग्थ्यो होइन। त्यति मात्र नभइकन एकदमै झन् अब उल्टी आउन खोज्थ्यो भन्दाखेरि आज त्यो अवस्था छैन, बिल्कुलै एकदमै सही छौँ आज हामी। त्यस कारणले हामी विचारलाई परिवर्तन गर्नु अति आवश्यकता छौँ। तपाईँको एउटा चक्लेट मात्र ल्याउँदाखेरि पनि तपाईँको डिस्ट्रिब्युटर 9वटा मेम्बर कोड नम्बरबाट एउटा चक्लेट मात्रै ल्याउँदाखेरि पनि तपाईँको यसको पोइन्ट भ्यालु 1.70 आउँछ तपाईँको। त्यो पोइन्ट चाहिँ तपाईँको एकाउन्टमा एक्टिभ हुन्छ। भनेपछि यसको आरएम हामी मेम्बरको प्राइसमा 4 रिङ्गेट 50 पैसामा लिन सकिन्छ, अथवा अनमेम्बरमा चाहिँ समथिङ 7 रिङ्गेट पर्छ। यसको प्राइस यहीँ लेखेको हुन्छ, तर पनि कतिपय मान्छेले प्राइस हेर्दाखेरि यो अलिक राम्रोसँग देखिँदैन होइन, यसको यो टुप्पामा हुन्छ क्या है, यतातिर हुन्छ। त्यसले गर्दाखेरि यसलाई अलिक कस्तो छर्के हिसाबले हेर्नुपर्छ है। कतिपयले अब विश्वास नलाग्ने होइन, अब कसैलाई विश्वास कसैलाई नविश्वास हुन्छन् होइन। त्यही भएर चाहिँ हामी सकेसम्म एकदमै बजारलाई चाहिँ 100% भन्दा 100% चाहिँ हामीले चेन्ज गर्नु अति जरुरी छ। अथवा मित्रहरू, यतातिर अलिकति हल्का ऊ भएको कारणले म व्यस्त पनि छु, अनि त्यही भएर तपाईँहरू माया नगरिदिनु होला। यो आजको मेरो पहिलो भिडियो र तपाईँहरूको माझमा चाहिँ हल्का एकदम केही सिक्छु र केही अगाडि बढ्छु, किनकि हामीमा पढे लेखै छैन, यो छैन त्यो छैन भन्दैमा हामी कहिले पनि निराश नहुनु। तपाईँ हामीले सिकेकै छैन है, सिकेकै छैन, चाहना गरेकै छैन भनेपछि हामीले कहाँबाट हुन्छ? हिजोको दिनमा म पनि एउटा डिएक्सन क्षेत्रमा सुरु सुरुवातमा आबद्ध हुँदाखेरि एउटा स्वास्थ्य समृद्धि खुसी भनेको त केही पनि बुझेको छैन भन्दाखेरि एउटा स्टेजहरूमा है, ठुल्ठुलो प्रोग्राम स्टेजहरूमा चाहिँ त्यहाँ चाहिँ अब त्यस्तो हुन्छ रहेछ होइन। साइनबोर्डमा चाहिँ अब एउटा "Happy good morning DXN, health wealth happiness" भनेर भन्छन् होइन। त्यस्तो भन्दाखेरि त म त एकदमै है, एकदमै कस्तो कस्तो हुन्थ्यो है। अरे बाप, यस्तो चिज चाहिँ यसरी पढ्नु पर्ने रहेछ, आमामा सक्दैन हो, यो त गर्न सक्दैन भन्ने एउटा चाहिँ त्यस्तो सोच लिएर एउटा पछाडि हट्ने मान्छे थियो भन्दाखेरि आज हेर्नुहोस्, सिक्दा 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 सिक्दै जाँदाखेरि त आज हरेक यो फेसबुक माध्यमबाट, हरेक यो मोबाइलबाट हर कुराहरू सिक्न पाउँदा अत्यन्तै खुसी लाग्छ है। त्यही भएर हामी मोबाइललाई एकदमै हामी सही ठाउँमा सदुपयोग गर्नुपर्ने अति जरुरी छौँ। किनकि कतिपय मान्छेले हरेक गेम, हरेक के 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 नाना थरी चिजतिर चाहिँ होइन टाइम पास गरिरहेको छौँ भन्दाखेरि हामीले चाहिँ त्यो टाइम चाहिँ हामीले सही ठाउँतिर सदुपयोग गर्नुहोस्। तपाईँ हाम्रो आफ्नो भविष्यको लागि होइन, तपाईँ हाम्रो आफ्नो छोराछोरीको लागि केही अनुभव गरौँ, केही हामीले अध्ययन गर्नुहोस् है। त्यो नै तपाईँ हाम्रो एकदमै चाहिँ महत्त्वपूर्ण चिज हो है। किनकि डिएक्सएन क्षेत्रमा भनेको एउटा स्वास्थ्य, समृद्धि, खुसी अनि फ्रिडम। अब अझै त्यति मात्र नभए एउटा पुस्तौँसम्म पाउने होइन, जो श्रीमानले छोडेर गए पनि श्रीमतीले पाउने, जो श्रीमतीले छोडेर गए पनि छोराछोरीले पाउने, छोराछोरीले छोडेर गए पनि आफ्नो नातिपातीले पाउने भनेपछि त यो जस्तो अमर सिस्टम डिएक्सएन प्लेटफर्म कुनै पनि क्षेत्रमा छैन है। हुन त अहिले हजारौँ नेटवर्कहरू आइरहेको छ, यो फेसबुक वालतिर हुने नहुने चिजहरू आइरहेको छ, तर पनि मान्छेहरू कतिपयलाई चाहिँ सोच माइन्डलाई एकै ठाउँमा केन्द्रित नभएको व्यक्तिहरूले चाहिँ होइन हरेक विभिन्न ठाउँतिर पनि नेट हात लगाइरहेको छ भन्दाखेरि हामीले यतातिर लगाउने उतातिर लगाउने जताततै लगायो भने तपाईँ हाम्रो फर्मुला भनेको कहिले पनि हामीले सही ठाउँबाट हामीले प्राप्त गर्न सकिँदैन। त्यस कारणले म आज धेरै नबोलिकन तपाईँहरूको माझबाट मेरो छोटो मिठो अथवा कतिपय शुद्ध अशुद्ध गल्ती पनि भएको होला मेरो आवाजबाट, र पक्कै पनि हजुरहरूले क्षमा प्राप्ति दिनुहुनेछ भन्ने पूर्ण आशा लिएको छु भन्दै अहिलेलाई म तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। गुड मर्निङ डिएक्सएन, जय नेपाल, जय DXN. Thank you so much, thank you सम्पूर्णलाई।